एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल पवित्र धार्मिक स्थलहरू बोकेको मुलुक, 2 नम्बर प्रदेशको राजधानी रहेको जनकपुर र गण्डकी प्रदेशको मुस्ताङमा रहेको मुक्तिनाथ हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। त्यसो त मुक्तिनाथ बौद्ध धर्मावलम्बीहरूका लागि पनि उत्तिकै पवित्र स्थल हो। नेपालको धार्मिक पर्यटनका लागि मुक्तिनाथ र जनकपुर महत्त्वपूर्ण गन्तव्य हुन्। विश्वभर छरिएर रहेका 1 अर्बभन्दा बढी हिन्दू धर्मावलम्बीहरूमध्ये 0.1% मात्र धार्मिक पर्यटकलाई एकपटक मुक्तिनाथ र जनकपुर भ्रमण गराउन सके पनि नेपालको पर्यटन व्यवसाय सफल मानिन्थ्यो। तर नाभिमा पवित्रता बोकेर पनि त्यसको सुगन्ध थाहा नपाएको मुलुक बनेको छ नेपाल। गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर र मुक्तिनाथको भ्रमण गरेपछि यहाँको महिमा भारतवर्षमा छरिएको छ र यसपछि भारतीय हिन्दू तीर्थयात्रीहरू दुवै गन्तव्यमा आउने क्रम पनि बढ्दो छ। नेपालले आफ्ना गन्तव्यको मार्केटिङ गर्न नसक्दा पैसा खर्च गर्न सक्ने धार्मिक आध्यात्मिक तीर्थयात्रीहरू तान्न सकेको छैन। नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन यी धार्मिक क्षेत्रको अझ बढी प्रवर्धन आवश्यक छ। दर्शकवृन्द, हामी यिनै दुई पवित्र धार्मिक स्थलमा केन्द्रित हुँदैछौँ आजको बिग न्युजमा। विश्वभरिका हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको छ मुस्ताङ जिल्लामा रहेको मुक्तिनाथ मन्दिर। पवित्र धाम मुक्तिनाथमा गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरे। मोदी भ्रमणपछि त भारतीयको नजरमा यस क्षेत्रको महिमा ह्वात्तै बढ्यो। त्यसपछि भारतीय तीर्थयात्रीहरू पनि बढ्न थाले। नेपाली तीर्थयात्री र पर्यटकहरू त यसै पनि मुक्तिनाथ पुगेर मोक्ष प्राप्त गरि नै रहेका थिए। यद्यपि मुक्तिनाथ मन्दिरमा दर्शनार्थीले चढाएको आम्दानी मन्दिरको विकासमा खर्च गर्ने वा गुम्बामा भन्ने गुप्त विवाद व्यवस्थापनमा रहँदा व्यवस्थापकीय विवाद बढ्ने पो हो कि भन्ने आशंका बढ्दो छ। देश विदेशबाट मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरू पवित्र स्थलमै ठगिँदा खिन्न पनि बढ्ने गर्छन्। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूका लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्री सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङमा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा भन्छन्। तिब्बती बौद्ध मार्गीहरूका लागि 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। मुक्तिनाथ शालिग्राम भगवानका लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। शालिग्राम कालीगण्डकी नदीमा पाइन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गर्छन्। मुक्तिनाथमा भारतीय हिन्दू दर्शनार्थीहरूको संख्या निकै ठूलो हुने गरेको छ। साक्षात् विष्णु भगवानको अवतारका रूपमा मानिने मुक्तिनाथको दर्शन गरेपछि जीवनभरि गरेको पाप नष्ट भई वैकुण्ठ प्राप्ति हुने धार्मिक विश्वास रहँदै आएको छ। मुक्तिनाथको दर्शन गर्नाले जन्म र मृत्युको चक्करबाट छुटकारा पाइने पुजारीको भनाइ छ।
प्रकट भगवान यहाँ हजारौं स्वरूपमा हुनुहुन्छ र हाम्रो जति पनि विश्वमा भारतवर्षमा सनातन हिन्दू धर्मावलम्बीहरू छन्, प्रत्येक मन्दिरमा घर घरमा भगवानलाई लगेर राख्न सक्ने भएको हुनाले त्यो शालिग्राम एकमात्र शालिग्राम पानी क्षेत्र भनेको चाहिँ यही हो। र त्यसले गर्दा घर घरमा र आएर पनि घर लान सकिने, मन्दिरमा स्थापना गर्न सकिने भगवान हुनुभएको हुनाले भगवान मुक्तिनाथको विशेष महत्त्व छ। यहाँ जहाँ आइसकेपछि जन्म मृत्युको चक्करबाट छुटकारा पाउने, छुटकारा दिने भनेको भगवान नारायण हुनुहुन्छ र उहाँ शालिग्राम स्वरूपमा यहाँ बस्नुभएको छ। उहाँको दर्शन गर्नुभयो, गण्डकी स्नान गर्नुभयो भने जति पनि जीवनमा जति जन्म देहीबाट जीव भड्किरहेको छ त्यसको कल्याण हुन्छ, त्यसको मुक्ति हुन्छ। त्यसै कारण भगवानको नाम मुक्तिनाथ।
समुद्री सतहबाट धेरै अग्लो हिमाली क्षेत्रमा मन्दिर निर्माण भएको भए पनि मन्दिर परिसर निकै हरियाली र रमणीय छ। मुक्तिनाथमा मन्दिरको वरिपरि रहेको 108 धारामा स्नान गरेपछि मन्दिर दर्शन गर्ने चलन रहेको छ। अत्यन्त चिसो धारामा नुहाएपछि मन्दिरको अगाडि रहेको कुण्डमा डुबुल्की मारेपछि मात्र स्नानको विधि सकिएको मानिन्छ। तर तर दर्शनार्थीले पहिले सफा पानीमा नुहाएर फोहोर कुण्डमा डुब्नुपर्ने विधि गलत भएको टिप्पणी गर्ने गरेका छन्।
व्यवस्थापकीय पक्ष सबै ठिक छ। अब अहिले यो धेरै टाढा आएर पनि तलबाट आउने क्रममा माथिसम्म सिँढीदेखि लिएर सफा सुग्घरदेखि सबै व्यवस्थापकीय राम्रो छ। तर यो चाहिँ 108 धारा नुहाइसकेपछि यो कुण्डमा आएर नुहाउनेमा अलिकति यो व्यवस्थापन त्यति राम्रो देखिएको छैन, फोहोर पानी छ, यसलाई पनि व्यवस्थापन गर्ने र तलैबाट जो जुत्ता चप्पल तलै राखेर माथि आउने व्यवस्थापन गर्नुपर्छ। जुत्ता चप्पल पनि यहीँ कुण्डमा ल्याउने व्यवस्था रहेछ, यसलाई चाहिँ अबको दिनहरूमा तलदेखि व्यवस्था हुनुपर्छ।
त्यसो त दर्शनार्थीहरूको स्थानीय बासिन्दाबाट ठगिएको गुनासो समेत हुने गरेको छ। भारतबाट मुक्तिनाथको दर्शन गर्न आएका दर्शनार्थीहरू स्थानीय होटल व्यवसायबाट ठगिएको गुनासो गर्छन्।
क्योंकि थोड़ा सा रास्ता खराब है, थोड़ा सा यहाँ के जो लोग हैं वो कोऑपरेट नहीं करते दूसरे को, दूसरे आदमी का जेब काटने में लगे हुए हैं।
कोऑपरेट नहीं कर रहे बिल्कुल भी।
हम लोगों को जहाँ भी देखा हमने वहाँ यही हुआ कि जबरदस्ती पैसा छीनने पे लग रहे हैं, जबरदस्ती छीनने पे लग रहे हैं ये तो, कि ये पैसा आपको देना पड़ेगा जी।
पान और करते हैं।
एक जगह पे हमने खाना खाने के लिए रुके तो वहाँ पर उन्होंने बोला यहाँ तो हमने बोला 6 थाली लगा दी है, बोला थाली लगवा दी, बोला चावल, हमने बोला चावल नहीं खाते हम लोग, बोला आपको पैसा देना पड़ेगा। 14 आदमी थे, 14 आदमी की थाली का पैसा ले लिया उन्होंने।
खाने के लिए तो इन्होंने बता दिया जो हाल हुआ हमारे साथ। कल सारा दिन सुबह हम नाश्ता करके वहां से चले हैं, अब तक हमने कुछ नहीं खाया। रात को कल शाम को भी वहाँ रास्ते में इसने पता नहीं अब गाड़ी कैसे हुई, खराब हुई है, जान के इधर उधर खड़ा कर दिया रास्ते में।
एक जगह का खड़ा कर दिया, बोला आगे नहीं जाएगा।
तो किसी एक दूसरी जगह पे इन्होंने परमिट एक और कटवाया, कितने पैसे लिए वहां पर भी, जैसे कर कर आके फिर लास्ट में आके यहाँ जोम सोम कौन सी जगह गाड़ी ये नहीं पता कैसे खराब हुई है। 11 बज गए हमें तो ना कोई साधन ना कोई, कहाँ रुकेंगे।
पहिले पहिले भक्तहरूले चढाएको दक्षिणाको हिसाब किताब पारदर्शी नरहने गरेको कुरा पनि आउने गर्थ्यो। तर पछिल्लो समय भने मन्दिरमा नगद रसिद काटेर मात्र भेटी दान द्रष्टव्य लिने गरिएको छ। रसिद काटेर वार्षिक 40 देखि 50 लाख आम्दानी हुने मन्दिरमा दानपत्र मार्फत त्योभन्दा बढी आम्दानी हुन्छ। दानपत्रमा जम्मा भएको रकम प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको व्यवस्थापन समितिले खोलेर बैंक दाखिला गर्ने गरेको समितिका कर्मचारी बताउँछन्।
व्यवस्था छ। दानपात्रमा राखिसके पछाडि चाहिँ नि हाम्रो अध्यक्षज्यूहरूको एउटा चाहिँ समितिबाट त्यसबाट खोलेर त्यसमा काउन्ट गरेर जम्मा भएको रकम चाहिँ नि खातामा राख्ने।
तुलनात्मक रूपमा केही वर्ष पहिलेको तुलनामा मन्दिर परिसरको भौतिक विकास देखिए पनि आम्दानीको अनुपातमा भने विकास भएको देखिँदैन। भौगोलिक हिसाबमा विकट क्षेत्रमा रहे पनि मन्दिरको पूजा व्यवस्थापन राम्रो भएको केही भक्तजनहरूको भनाइ छ।
राम्रो हुनको लागि अलिक बाटोको लागि अलिक सुविधा हुनुपर्छ होइन। बाटो अलि राम्रो भइदियो भने अझ सबैजना मान्छे आउन सक्छन्।
It's really good. Very nice road coming here. The climb is worth the coming up here.
हम लोग आए मुक्तिनाथ वेस्ट बंगाल कलकत्ता से, तो रास्ते में हम लोग को 70 से 65-70 किलोमीटर थोड़ा रास्ता बहुत ही ख़राब है, पर बाइक लेके आए हम लोग और हम लोग को बहुत मज़ा आया। और यहाँ के लोग, यहाँ का व्यवस्था बहुत ही अच्छे है, बहुत ही मज़ेदार है। और यहाँ के खाना पीना सब, माने ऐसा कोई नहीं है कि कोई भी आया तो उसे प्रॉब्लम हो, ऐसा प्रॉब्लम किसी को फेस नहीं करना पड़ेगा।
मुक्तिनाथ धार्मिक दृष्टिकोणले जति प्रसिद्ध छ त्यसै अनुसार मन्दिर व्यवस्थापन र स्थानीय बासिन्दाले पूजा गर्न आउने देश विदेशका भक्तजनप्रति मैत्रीपूर्ण बन्न जरुरी छ। एबीसी रिपोर्टर शरण कर्मचार्य, मुक्तिनाथ। मुक्तिनाथबाट अर्को धार्मिक नगरी जनकपुर पुग्दैछौँ। जनकपुर धार्मिक पर्यटकीय नगरी हो। 2 नम्बर प्रदेशको राजधानी समेत रहेको जनकपुर महर्षि जनक र सीता माताको जन्मस्थलकै कारण पनि सबैभन्दा चर्चित छ। जनकपुर भारतीय तीर्थयात्रीको अर्को महत्त्वपूर्ण गन्तव्य हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्ष जनकपुरको विकासका लागि 1 अर्ब सहयोगको घोषणा गरे, तर मोदीको घोषणा घोषणामै सीमित छ। यो पवित्र नगरीलाई जनकपुरवासीले नै सबैभन्दा धेरै फोहोरी नगर पनि बनाए। तर अब भने नगरको संरचना परिवर्तन हुन थालेका छन्। धार्मिक धरोहरहरू जीर्णोद्धार र पुनर्निर्माण हुन थालेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। करिब 6 वर्ष अघि फोहोरको डङ्गुर रहेको जनकपुरको गङ्गासागर पोखरी अहिले जनकपुर आउने पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र बन्दै गएको छ। करिब 6 वर्ष अघि फोहोरको डङ्गुर भनेर चिनिने गङ्गासागर पोखरी अहिले जनकपुरको सबैभन्दा सफा एवं सुन्दर ठाउँको रूपमा चिनिन्छ। करिब 6 वर्ष अघि अहिलेका प्रदेशसभा सदस्य राम आशिष यादवले थालेको सफाई अभियानले सार्थकता पाएपछि अहिले जनकपुर आउने पर्यटकहरूका लागि मुख्य गन्तव्यको रूपमा गङ्गासागर पोखरी रहने गरेको छ। गङ्गासागर सफाईमा स्थानीय युवा युवतीसँगै नेपाली सेना र नेपाल प्रहरीका जवानले समेत सहयोग गरेका थिए। गङ्गासागर पोखरी सफाईपछि 2071 जेठ 25 गते गङ्गा दशहराको दिन पोखरीको उत्तर पश्चिम कुनामा महागङ्गा आरतीको शुभारम्भ गरियो। महागङ्गा आरती सुरु गरिएको अहिले 5 वर्ष पुगिसकेको छ। यस आरतीले स्थानीय श्रद्धालु, स्वदेशी तथा विदेशी पर्यटकहरूको ध्यान तानिरहेको छ। आरती सुरु गर्ने समयमा मुस्किलले 10 जना आउने गर्थे, तर अहिले भने दैनिक हजारौंको संख्यामा पर्यटक तथा सर्वसाधारणको भिड लाग्ने गरेको छ। महागङ्गा आरती आयोजक सेभ the historical जनकपुरका अध्यक्ष एवं प्रदेशसभा सदस्य रामशिष यादवले जल संरक्षण र स्वच्छता अभियानका प्रतीकको रूपमा सुरु गरिएको यस गङ्गा आरतीमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बिहारका तत्कालीन उपमुख्यमन्त्री सुशील कुमार मोदी, नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रे सहित जापान, श्रीलङ्का लगायत देशका राजदूत तथा नेपाल भारतका उच्च स्तरीय राष्ट्रसेवक कर्मचारीहरू महागङ्गा आरतीमा सहभागी भइसकेका छन्।
जल संरक्षण अभियान और स्वच्छता अभियान के प्रतीक के रूप में शुरू भेल जनकपुर के पवित्र सरोवर गंगा सागर के महागंगा आरती में नेपाल के प्रथम राष्ट्रपति डॉक्टर रामवरण यादव से लऽ बिहार के डिप्टी सीएम सुशील मोदी से लऽ कऽ एहि प्रदेश के प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ से लऽ कऽ भारत के एम्बेसडर, श्रीलंका के एम्बेसडर, जापान के एम्बेसडर सहित भारत के शंकराचार्य सब, संत सब, प्रसिद्ध कथावाचक चित्रलेखा देवी जी से लऽ कऽ बहुत ही महत्वपूर्ण धार्मिक आस्था के व्यक्तित्व सब एहि महागंगा आरती में अखन तक सहभागी भेल छथि।
गङ्गासागरमा स्नान गरेपछि सम्पूर्ण पापबाट मुक्ति पाइने गरेको र जनकपुर आउने श्रद्धालुहरू गङ्गासागरमा स्नान गरेपछि मात्र राम मन्दिर र अन्य मन्दिरहरू दर्शन गर्ने गरेको राम मन्दिरका महन्त रामगिरीले बताए।
जे भक्तजन एहि जनकपुर मिथिला नगरी में आकर गंगा सागर और ई सुवर्ण मंडप श्री राम मंदिर के दर्शन करै छै तो ओकरा पुण्य मिथिला नगरी के फल प्राप्त होइ छै। ई जिज्ञासा अहाँके बृहद पुराण विष्णु पुराण में उल्लेखित कयल गेल छै। आ जे भक्त जे राम मंदिर में ई सुवर्ण मंडप के नहि दर्शन करै छै ओकरा एहिठाम के मिथिला नगरी के फल प्राप्त नहि होइ छै। ओना दर्शन के फल प्राप्त होइ छै लोक सब भक्तजन के, एते विशेषता छै।
यता प्रदेश 2 का उद्योग वन तथा पर्यटन मन्त्री रामनरेश रायले अहिले गङ्गासागरको महागङ्गा आरतीमा पर्यटक आउने क्रम सुरु भइसकेको र यसलाई अझ व्यवस्थित गर्नुपर्ने बताए। मन्त्री रायले संघीय सरकार र प्रदेश सरकारसँग प्रदेश 2 का पर्यटकीय स्थलहरूबारे कुनै अभिलेख नरहेको र अहिले आफू गङ्गासागर मात्र नभएर प्रदेश 2 भरिका सम्पूर्ण पर्यटकीय स्थलहरूको अभिलेख तयार गरिरहेको जानकारी दिए।
प्रदेश नम्बर 2 मा 8 मतलब 8वटा जिल्लामा धेरै जस्तो ठाउँहरू छ जुन यो सङ्घीय सरकारसँग त्यसको रेकर्ड छैन के। म एउटा कार्यक्रममा गएको थियो सीताशरण होटलमा, त्यहाँ हेरेँ मैले सङ्घीय सरकारको जुन के भन्छ कि त्यो डाटा छ प्रदेश नम्बर 2 को जुन पर्यटक स्थलहरूको त्यो एकदम त्यसमा न्यून छ। त्यो सबैले जब दुनियाँमा जसले बुझेको छ त्यो डाटा पनि उहाँसँग छैन।
महागङ्गा आरतीमा सहभागी हुँदा दिनभरिको थकाइ मेटिने श्रद्धालुहरूको विश्वास छ। केही दिन अघि मात्रै आरतीमा सहभागी भएका कलाकार निखिल उप्रेतीले आफू यस गङ्गा आरतीमा सहभागी हुँदा अत्यन्तै खुसी महसुस गरेको र यो हाम्रो अमूल्य सम्पत्ति र अमूल्य परम्परा रहेको हुनाले यसलाई हामी सबैले जोगाउनु पर्ने बताए।
एकदमै खुसी छु र खास गरी म आफ्नो कल्चर, आफ्नो परम्परा र आफ्नो धर्मलाई अमूल्य सम्पत्ति सम्झन्छु र त्यसले गर्दाखेरि पनि अमूल्य सम्पत्ति, अमूल्य परम्परा हो यो हाम्रो र यसको हामीले जगेर्ना गर्नुपर्छ। र यस्तो शुभ समयमा म यहाँ आइपुगेँ र यसरी आरती गर्न पाएँ, म अत्याधिक खुसी पनि छु।
सांस्कृतिक इतिहास बोकेको जनकपुरमा अचेल गङ्गासागर सफाईपछि ग्रीन जनकपुर क्लिन जनकपुर अभियान पनि सञ्चालन गरिएको छ।
यस अभियान अन्तर्गत जनकपुर तथा चुरे क्षेत्रमा गरी हालसम्म 1 लाखभन्दा बढी बोट बिरुवा रोपिसकिएको छ। ABC reporter Sumit Mishra, Janakpur. सन्दर्भ जनकपुरकै छ। धर्म, संस्कृति, कला, सभ्यताको खानी रहेको जनकपुरलाई बिगार्ने भत्काउने काम जनकपुरवासीबाटै भयो सबैभन्दा धेरै। मानवीय चेतनाले आफ्नो सहरको सौन्दर्यता जोगाउनुपर्छ भन्ने मानवीय चेत पलाउन थालेपछि नै जनकपुरमा देखिने गरी विकासको गति बढ्न थालेको छ। धार्मिक पर्यटकीय नगरीमा पर्यटकहरू अडिन सक्ने गरी वातावरण बनाउन जरुरी थियो। त्यसैले छि भन्नुपर्ने अवस्थाको जनकपुरलाई अहिले केही हदसम्म भए पनि रूपान्तरण गरिएको छ। तर अव्यवस्थित सहरीकरणको प्रभावले यहाँका धार्मिक सम्पदाहरूमाथि भने अतिक्रमण जारी छ। जनकपुरकै थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा रहेको जनकपुरको प्रसिद्ध जानकी मन्दिरको सौन्दर्यमा पनि ह्रास हुँदै गएको छ। मन्दिर आसपास अनाधिकृत गगनचुम्बी महलहरूले छोपिँदै गएपछि सौन्दर्य छोपिँदै गएको हो। मन्दिरको सौन्दर्य ह्रास भएको देख्दा जानकी मन्दिर दर्शन तथा घुम्न आउने पर्यटकले नाक खुम्चाउने गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाले निर्धारण गरेको मापदण्ड विपरीत मन्दिर वरिपरि अग्ला भवन निर्माण हुँदा मन्दिरको सौन्दर्यता समाप्त हुने जोखिम उत्पन्न भएको छ। तर पनि प्रदेश सरकार, जनकपुर धाम उपमहानगरपालिका, स्थानीय प्रशासन तथा मन्दिर सञ्चालन समितिले खासै चासो देखाएको छैन। यति मात्र नभएर मन्दिरसँग जोडिएर मन्दिर भन्दा पनि अग्ला होटल र घरहरू निर्माण गरेपछि मन्दिरको महिमा नै ओझेलमा परेको छ। जानकी मन्दिरका छोटा महन्त रामरोशन दास वैष्णवले सौन्दर्यको सम्पूर्ण जिम्मा नगरपालिकाको रहेको र नगरपालिकालाई छिट्टै यसमाथि ध्यान दिन आग्रह गरेको बताउँछन्।
जानकी मन्दिरको वरिपरि 3 तले 4 तले होटल मात्रै छैन, पब्लिकहरूको पनि घर छ। यहाँ पछाडिमा पनि हाम्रो पछाडिको पनि एउटा बस्ती छन्, यता यता आएर मस्जिद पनि छन्, पूर्वतिर पनि मकानहरू छन् वरिपरि। यो सबै समष्टिगत हेर्दाखेरि जानकी मन्दिरको वरिपरि अब जानकी मन्दिर पनि छोप्ने गरी हाइटमा घरहरू भइसकेछन्। यसको नीति निर्धारण धेरै पहिला नगरपालिकामा पनि निर्णय भएको थियो र नेपाल सरकारको पनि जति बेला श्री 5 सरकार थियो त्यही बेला पनि निर्णय भएको छ।
जानकी मन्दिर दर्शन गर्न समय समयमा विशिष्ट अतिथिहरू आउँदा पनि सम्बन्धित पक्षले मन्दिरको सौन्दर्यताप्रति खासै चासो नदेखाएको सन्त महन्तहरूको भनाइ छ। मन्दिरको दक्षिणतर्फ ठूला होटल सञ्चालनमा छन् भने दक्षिण पूर्वतर्फ ठूला ठूला भवन तथा प्रचार प्रसारका बोर्डहरू लगाइएको छ। यस विषयमा प्रदेश 2 सरकारले गम्भीरताका साथ ध्यान दिएको र आगामी दिनमा यसका लागि छुट्टै कानुन बनाई अगाडि बढ्ने प्रदेश 2 को आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव बताउँछन्।
जानकी मन्दिरलाई हिन्दू धर्महरूको लागि एउटा आस्थाको केन्द्रको सँगसँगै सांस्कृतिक पर्यटक भित्र्याउने प्रदेश नम्बर 2 को एउटा ठुलो ऐतिहासिक धार्मिक स्थल भएको हुनाले हामी यसको संरक्षण, सम्वर्धन र सौन्दर्यीकरणतिर ध्यान दिँदै अगाडि बढ्नेछौँ र त्यसको साइडको चाहिँ मापदण्ड विपरीतको चाहिँ घरहरू निर्माण भएछ, त्यसको बारेमा चाहिँ प्रदेश सरकार गम्भीरताको साथ लिइरहेछ र आउने दिनमा यो विषयमा चाहिँ कानुन निर्माण नै गरेर सुरक्षाको दृष्टिकोणले, सौन्दर्यीकरणको दृष्टिकोणले अगाडि बढ्नेछ।
जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न गृह कार्य भइरहेको छ भने अर्कोतर्फ जानकी मन्दिरको सौन्दर्यतालाई ओझेलमा पार्न निर्माण गरिएका भवनहरू नगरपालिकाले भत्काउन कुनै चासो नदिएको महन्त वैष्णव बताउँछन्। जनकपुर धाम उपमहानगरपालिकाले जानकी मन्दिरको वरिपरिको घर भवन निर्माण गर्ने नक्सा पास गर्दा 31 फिट उचाइसम्मको मात्र नक्सा पास गर्ने कानुनी प्रावधान छ। जानकी मन्दिरको वरिपरि 12 बिघा रङ्गभूमि मैदानदेखि दक्षिणतर्फ दशरथ मन्दिर, रामजानकी पेठिया बजार, महावीर चोक, भैरव चोक, रामचोक, जनक चोक, शिवचोक, गंगासागर मार्ग, धनुषा पथ, दूरसञ्चारको उत्तरतर्फको बाटो हुँदै अस्पतालको पश्चिम उत्तर कुनातर्फबाट दक्षिण नयाँ निर्माण भएको सडक हुँदै अस्पताल सडकसम्मको क्षेत्रभित्र 31 फिट उचाइसम्म मात्र भवनको नक्सा पास गरिने तथा नक्सा पासको प्रक्रियामा रहेका नक्साहरूलाई समेत 31 फिट उचाइसम्मको इजाजत दिइने कानुन छ। सोही कानुन बमोजिम छिट्टै मन्दिर वरिपरिका संरचनाहरू हटाइने उपमहानगरपालिकाका उपमेयर रिता झा बताउँछिन्।
जनकपुर धाम उपमहानगरपालिकाले एउटा धेरै ठुलो निर्णय गरेको छ। त्यो निर्णयको आधारमा जानकी मन्दिरको वरिपरि 3 ठाउँमा हामीले बाँटेको छौँ। जसरी जानकीको वरिपरि 3 तल्ला घर, त्यसपछि हामी परिक्रमा भन्दा अलि बिचमा 5 तल्ला र परिक्रमा बाहिरबाट 50 तल्ला 100 तल्ला बनाउन सक्छ भन्ने यस्तो निर्णय भएको छ। अनि हामीले चाहिँ त्यो निर्णय अन्तर्गतमा हामीले चाहिँ अब प्रोसेसमा जसले ठुलो घर बनाएको छ त्यो घर हाम्रो चाहिँ अब एउटा कार्यक्रम बनाएर भक्ति आउने पनि सुरु हुनेछ। किनकि हाम्रो ती जानकी मन्दिरभन्दा ठुलो घर बनाएको होलाले बिना नक्सा पास गरेर बनाएको छ। हामीले नक्सामा पनि 3 तल्लाभन्दा धेरै घर बनाउने हामीले चाहिँ दिएकै छैनौँ। त्यो आधारमा हामीलाई 33 फिटको भित्रमा उहाँहरूले घर जसले पनि बनाउनु भएको छ उहाँले सावधान भएर आफ्नो घरलाई आफै हटाउनु पर्ने चाहिँ हामीहरूको नगरपालिकाको तर्फबाट हामीले निर्णय गरेको छ।
स्थानीय आनन्द झाले मन्दिरको सौन्दर्यतामा रास ल्याउने मापदण्ड विपरीत बनेका भवनहरूप्रति प्रदेश सरकार र स्थानीय सरकारलाई छिट्टै भत्काउन आग्रह गर्छ।
जानकी मन्दिरका वरिपरिका मापदण्ड विपरीत होटल व्यवसाय तथा घरहरूले गर्दाखेरि जानकी मन्दिरका सुन्दरता घटिए जस्तो हामीलाई फिल भएको छ। त्यसैले हाम्रो अनुरोध छ स्थानीय सरकार तथा केन्द्र सरकारलाई ध्यान आकर्षण गरी छिटोभन्दा छिटो यसको केही पहल गर्नु पर्यो भनेर।
उपमहानगरपालिका कार्यालयले जानकी मन्दिर वरपर निर्धारण गरेको 4 किल्ला अन्तर्गत अस्पताल रोड, दशरथ तलाउ, पेठिया, महावीर चोक, भैरव चोक, शिव चोक, जानकी चोक सबैतर्फ हेर्ने हो भने करिब 200 भन्दा बढी घरहरू 31 फिटभन्दा बढी उचाइमा बनेको कार्यालयको तथ्याङ्क छ। ABC reporter Sumit Mishra, Janakpur. Pashupatinath, मुक्तिनाथ, जनकपुर नेपालको धार्मिक पर्यटनका लागि आकर्षक गन्तव्य हुन्। यी गन्तव्यको प्रचार प्रसार र विकासको काम हामी नेपालीकै हो। कोही विदेशी व्यक्तित्व आएकै भरमा हाम्रा सम्पदाको मार्केटिङ हुन्छ भने त्यसमा हामीले गर्व गर्नुपर्छ। तर सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनको जिम्मा भने नेपाली जनकै हो। मुक्तिनाथदेखि जनकपुरसम्म, जनकपुरदेखि मुक्तिनाथसम्मको धार्मिक यात्राका लागि धार्मिक एवं आध्यात्मिक पर्यटकहरूलाई आकर्षित गर्न यी सम्पदाको थप सौन्दर्यकरण जरुरी छ। नेपाल भ्रमण वर्ष 2020मा विश्वभरबाट आउने हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको गन्तव्य बनुन् यी सम्पदाहरू। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।